पार्सल दिन जान लागेको छु। पार्सल दिनु भन्दा
कहाँबाट नि शान्ति दिएन।
फेरि भन्नु गाइस, सबैजना जो पनि हुनुहुन्छ होइन, मेरो भ्लग हेर्नुहुन्छ मेटली। ल मैले एकदम चिटिक्क बनाइदिएको छु हाम्रो रुमलाई, यहाँ हेर्न सक्नुहुन्छ। जस्ट हेलो एभ्री वान, नमस्ते, new day new vlog. So guys, आजको भ्लग चाहिँ आज चाहिँ पार्सल दिन जान लागेको छु। पार्सल दिनु भन्दाखेरि पनि गाइज होइन, यो पार्सल चाहिँ जान लागेको छ वेयर भन्नुहोस् त। ओ my God guys, यहाँ स्कुटी चाहिँ यहाँ निकालिदिइरहनु भएको छ नि त तपाईँले। अब चाहिँ म चाहिँ जान लागेको मेटली पोस्ट अफिस, किनभने यो चाहिँ अस्तिकै पार्सल थियो नि त। सो त्यही भएर आज चाहिँ एनी how मैले दिनुपर्ने हुन्छ होइन। अनि आप्पाले चाहिँ स्कुटी यहाँभित्र हालिदिनुहुन्छ कि, अनि बिहान चाहिँ निकालिदिनुहुन्छ नि त, निकालेर यसरी राखिदिनुहुन्छ। अन्त चाहिँ अब चाहिँ सो यस्तो गरम छ गाइज होइन, आफ्टर लङ टाइम बाद भ्लग सुरु गरिरहेको छु। प्लस आज थर्सडे हो, मेरो व्रत पनि हो होइन। अनि त्यही भएर हेर्न सक्नुहुन्छ हाम्रोमा चाहिँ यसरी दाउराहरू राखेको छ। अब चाहिँ निस्किन लाग्यो। मेटली आइसकेँ होइन, मैले चाहिँ बहिनीलाई लिएर आएको छु यहाँ, उसलाई लिएर ऊ थियो
कहाँबाट नि शान्ति दिएन।
फेरि भन्नु आउँछु म।
मलाई त कहीँबाट पनि शान्ति दिएन गाइस।
गाइस, यहाँ अब फ्रुट्स लिनु पऱ्यो होइन, आज त व्रत हो, so let's have some fruits भनेर। किधर है? कोही भी नहीं दुकान में नहीं है क्या? फ्री है क्या? ए म त फेरि फ्री भनेर नि बहिनी। ओ बसेछ त बहिनीले चाहिँ ट्याटु हानेको छ है गाइस, यहाँ हेर्नु सक्नुहुन्छ।
लगाइदियो। यहाँ पनि छ है गाइस, यहाँको चाहिँ खै अब देख्दैन त गाइस, यहाँ हेर्नु सक्नुहुन्छ कस्तो देखिरहेको छ, कमेन्ट गर्नुहोस् होला।
ए अँ त। सो गाइस, अब चाहिँ यहाँ फ्रुट्स सोध्न लागेको, किनभने फ्रुट्स लिएर जाउँ भनेको नि त। यो कसरी हो पपैया?
पपाया 80 रुपियाँ किलो।
80 रुपियाँ किलो। अनि यो एप्पल?
एप्पल 200।
एप्पल 200 गाइस, एप्पल 200 अरे, यो चाहिँ 80 रुपियाँ अरे हो। अरू म्याङ्गो?
म्याङ्गो 100 रुपियाँ किलो।
कुन चाहिँ म्याङ्गो? यो चाहिँ?
यो चाहिँ 120 हो।
हँ?
120।
यो र यो के डिफ्रेन्स हो?
यो चाहिँ गुलाब खास हो, यो चाहिँ ल्याङ्ग्रा हो।
ए सोध्नु त पाएँ नि त होइन। सो गाइज, यो र यसमा धेरै डिफ्रेन्स छ अरे, के अरे फेरि भन त भाइ।
यो छ गुलाब खास तपाईँको, अनि यो ल्याङ्ग्रा।
अँ ओके, कुन चाहिँ मिठो हुन्छ?
यो बेसी मिठो हुन्छ।
यो चाहिँ किन मिठो हुन्छ?
दुइटै मिठो हुन्छ नि।
म पनि त्यही भन्छु मेरो कस्टमरलाई होइन, महँगो दामको बेच्नुपर्छ होइन। सो गाइस, म चाहिँ हेर्दैछु कुन चाहिँ लिउँ भनेर। लेट्स चाहिँ अब आँप चाहिँ मलाई लानु मन पऱ्यो होइन, अलिकति घटाउन नि त
अब ठिक छ, ठिक छ, लिनुहोस् न, कति हाल्छ?
मलाई चाहिँ एउटा फ्री दिनु भनेको नि।
होइन, अलिकति। सो गाइस, सबैजना जो पनि हुनुहुन्छ होइन, मेरो भ्लग हेर्नुहुन्छ मेटली सामसिङ होइन, यहाँ भाइको दोकानमा उसले चाहिँ 10% डिस्काउन्ट दिन्छ है मेरो नाम लिएर, हो कि होइन भनिदिइहाल भाइ। भाइ अँ भन्दैन।
पोस्ट अफिसको अपोजिट साइडमा दोकान छ।
अँ भाइ चाहिँ यहाँ हेर्नु सक्नुहुन्छ होइन, हामी चाहिँ पोस्ट अफिस भर्खर सकेको नि त, अब यो फ्रुट्स लानु पऱ्यो भनेको। मिठो छ होला नि, अस्ति मलाई ल्याइदिएको मिठो थिएन नि त यहाँ। सो गाइस, म चाहिँ यो आँप लिन्छु होइन। यो पपैया चाहिँ कस्तो पाकेको छ, मिठो छ?
पाइन्छ, यो मिठो हुन्छ।
खै एकचोटि छान्छु। गाइस, मलाई पपैया पनि लानु मन छ कि, किनकि बिहान बिहान डाइटमा हाल्नको लागि मेरो, बट यो मिठो छैन जस्तो लाग्यो नि त। हेर त पपैया
पपया फेरि पपया
हेर्नु त, यो कुखुराले चाहिँ यस्तो गरेको। यो कुखुराको चाहिँ मैले भिडियो बनाएको किनकि आप्पाले अहिले चिनोस् भनेर। यो कुखुरा रहेछ, यो रहेछ यो कुखुरा। हरामी कसको हो, मारिदिन्छु सबै। यो के गर्दैछ? सो गाइस, म चाहिँ घर आइपुगेँ होइन, तर कुखुराले बदमास गरेको छ, तपाईँहरूलाई म देखाउनु गएँ। ए यहाँ पनि ए खोदालेछ सक्छ नि त यो कुखुरासँग अलग छैन। यसले यस्तो गर्दैछ। ल गाइस, मैले चाहिँ लुगा पनि फेरिसकेँ होइन। अब मैले चाहिँ यस्तो मजाले धोएर आएको छु। आप्पाले चाहिँ अस्ति हामीलाई अर्को टाइपमा ल्याइदिनु भएको थियो, यस्तो येल्लोवालामा होइन गाइस। सो मैले चाहिँ यो अलिक महँगो दामको अरे नि त, यो चाहिँ हेर्दै स्ट्रबेरी स्ट्रबेरी जस्तो फिल भयो नि त, सो त्यही भएर लिएको। अब यसलाई चाहिँ
पकाएर मात्रै खाना अमिलो
के चाहिँ ए म त आमाले यस्तो भन्दाखेरि त ला अब यसलाई पनि ग्यासमा पकाउन लागेछ भने।
पाएपछि खाना।
सो गाइस, यो चाहिँ पाकेको छ भने चाहिँ अब यो चाहिँ ट्राई गर्न लागेको छु होइन, हेर्दै गर्नु।
अस्ति।
एप्पल चाहिँ अलिक टेस्टलेस भयो जस्तो लाग्यो हौ।
अस्तिको खोइ? अस्तिको खोइ पकाएको?
खायो त हामीले।
खुवायो होला।
सो गाइस, यो चाहिँ मिठो रहेछ आँप। खानु न अझै काटेर, मिठो रहेछ गाइस आँप। यो चाहिँ अलिक गुलियो छैन रहेछ।
सब्जी पाक्यो?
सो गाइस, नेक्स्ट डे हो अनि आजको भ्लग चाहिँ के हो भन्दाखेरि गाइस होइन, म चाहिँ खाना बनाउँदैछु। सो खाना चाहिँ राइस चाहिँ बसेछ क्या। अन्त आज चाहिँ त्यस्तो धेरै स्पेसल होइन, जस्ट यो बनाउनु मन पऱ्यो नि त, मैले देखेँ नि त ठिक्क बिहान उठ्ने साथै, अनि त्यही भएर सोयाबिनको सब्जी बनाउँदैछु गाइस म चाहिँ होइन। अब म सोच्दैछु गुन्द्रुक पनि भिजाउँछु भनेर। सो गुन्द्रुक भिजायो भने चाहिँ आप्पा ल्याएर गुन्द्रुकको अचार बनाउनु हुन्छ नि त। सो त्यही भएर अनि गुन्द्रुक पनि भिजाउनु गइराखेको छु। र आज चाहिँ मैले गाइस बिहान उठेर चाहिँ रुम चाहिँ यस्तो चिटिक्क बनाएको छु मेरो रुम होइन गाइस। सबै मैले पर्दाहरू पनि चेन्ज गरेँ र भिजाइ पनि राखेको छु होइन। सो आजभोलि चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ युट्युबको भ्लग बनाउनु चाहिँ यस्तो धेरै अल्छी लाग्छ। I don't know why है। तपाईँहरूले कतिजना भ्युवर्सहरूले म्यासेज गरिरहनु भएको छ भ्लग हाल्नुहुन्न त भनेर, बट हाल्नु चाहिँ हालिराखेको छु। तर के हुँदैछ भन्दाखेरि चाहिँ अल्छी लागेर कि गाइस, मलाई यस्तो धेरै अल्छी लाग्नु भएको छ। सो तपाईँहरूलाई म देखाउँछु, हाम्रो हल रुमको हालत जहिले पनि सफाइ हुन्छ होइन। अनि यो मेरो एउटा पार्सल आइराखेको छ, यसलाई अनबक्सिङ गर्नुपर्ने हुन्छ होइन। सो अहिले फिलहाल चाहिँ मैले एकदम चिटिक्क बनाइदिएको छु हाम्रो रुमलाई, यहाँ हेर्न सक्नुहुन्छ। जस्ट कर्टन चेन्ज गरिदिएको, अन्त यस्तो भइराखेको छ होइन, हेर्न सक्नुहुन्छ चिटिक्कै भइराखेको छ। सो त्यही भएर घाम लागिराखेको छ गाइज होइन, बट के गर्नु, घाम लागिरहेको छ। एउटा लुगा धुनुपर्ने छ कि, तर म सोच्दैछु अलिक मजाले घाम लाग्यो भने मात्रै। सो त्यो अघिको फेरेको लुगा चाहिँ यहाँ छ होइन, वाइट चाहिँ सेपरेट, पर्पल सेपरेट, किनभने दुईजना मिक्स गरेर भयो कलर चेन्ज त हुँदैन, तर पनि I feel that नि त वाइट लुगा चाहिँ छिटो उयो हुन्छ नि त। सो त्यही भएर। अनि गुन्द्रुक चाहिँ किन म अचार बनाउन लागेको भन्दाखेरि गाइस हाम्रोमा चाहिँ गुन्द्रुक यति धेरै भइसकेको छ होइन, किन अस्ति मम्मीहरू आउँदा पनि गुन्द्रुकै ल्याइदिनु भएको थियो। अन्त त्योभन्दा अगाडि पनि मैले नै गुन्द्रुक लिएर आएको थिएँ। अनि यहाँ हाम्रोमा अलिकति घरको गुन्द्रुक पनि थियो नि त। सो त्यही भएर अन्त गुन्द्रुक यति हुँदा हुँदा होइन गाइस, अलिकति अचार त बन्दै है। सो त्यही भएर चाहिँ अन्त मैले सोचेँ let's make गुन्द्रुकको अचार। मलाई चाहिँ गुन्द्रुकको झोलभन्दा अचार चाहिँ एकदम टेस्टी लाग्छ। सो धेरै छ, अन्त म चाहिँ अलिकति गुन्द्रुक भिजाइदिइरहन्छु। सो अहिले आप्पा आउँदाखेरि चाहिँ ठिक्क हुन्छ नि त अचारको लागि भनेर। सो एकदम टेस्टी छ गुन्द्रुक चाहिँ गाइज होइन, हेर्न सक्नुहुन्छ। कतिजनालाई धेरै मन पऱ्यो होला, स्पेसली बाहिर हुनेहरूलाई चाहिँ, किन भन्दाखेरि चाहिँ बाहिरतिर चाहिँ गुन्द्रुक एकदम प्रिसियस हुन्छ होइन। यहाँतिर त्यस्तो भ्यालु छैन गाउँतिर, तर बाहिरतिर चाहिँ एकदम यो पनि एकदम किम्ती चिज हो गाइस, हेर्न सक्नुहुन्छ। यति भए त हुन्छ हामीलाई तिनजनालाई अचारको लागि। सो त्यही भएर अब पानीलाई भिजाउनु पर्ने हुन्छ गाइस। My God, यो आप्पाहरू ठिक्क भिज्छ गुन्द्रुक पनि। यसलाई चाहिँ मैले यत्तिकै राखिदिएँ, सब्जी पाक्छ गाइस। कोकको बदल हेर्नुहोस् न यहाँ, अन्त खानु छोडेको, तर पनि छोड्नु चाहिँ छोडिराखेको छु। पहिलाको भन्दा चाहिँ एकदम धेरै कम्ती खाने भएको छु कि गाइस म। सब्जीलाई छोपिदिइहाल्छु।